यहाँ लिम्बू
बाहुन, छेत्री, राई, मगर, तामाङ, मधेसी, थारू तिनीहरूको अधिकार छैन।
सबैको छ, हामी लिम्बूको मात्र भनेको छौँ नि,
तपाईँले अनि खालि लिम्बू भाषा अनुसार संस्कृति अनुसार यसो हुन्छ भनिरहनु भएको छ। अस्ति योगेश भट्टराईजीले के भन्नुभयो काठमाडौँमा भने त्यो कुनै जाति विशेषको पेवा होइन भन्नु।
होइन हामी त्यो उहाँको कुरै नगरौँ न।
हजुर,
उहाँ अब के भन्नु, उहाँहरूले अब भोट हालेको, तर उहाँको कुरै नगरौँ, उहाँ दलाल भइसकेको।
तपाईँले भोट हाल्नुभयो उहाँलाई? उहाँलाई भोट पनि हाल्नुभयो, पछि डन्डा पनि खानुभयो।
हजुर, अब उहाँको कुरै नगरौँ, यस्तो नेताहरूको कुरो गरेर कुराको दुःख भन्ने खालको मात्र भयो कि। अब यो ठाउँ भनेको पाथिभरा एउटा शक्तिपीठ हो, त्यसलाई जस्तोको त्यस्तै हाम्रो अब लिम्बूसँग जोडिएको एउटा उयो हो, त्यही भएर अब त्यसमा अब यस्तो हुन्छ, हजारौँ लालीगुराँसहरू काटिरहेछ। अब त
यहाँ त फेरि दर्शकबिन नमस्ते। यतिखेर म ताप्लेजुङको सदरमुकामलाई के भन्छ फुङलिङ होइन, फुङलिङ आइपुगेको छु।
फुङलिङ बजार।
पाथिभरा मन्दिर दर्शन गर्नको निम्ति नो केबल कार पक्षधर एउटा टिम हुनुहुन्छ भने एउटा चाहिँ केबल कार बन्नुपर्छ भन्ने टिम हुनुहुन्छ, जो चाहिँ अहिलेको सरकार भनौँ गभर्मेन्ट, यहाँको स्थानीय जनप्रतिनिधि, यहाँको मेयर होइन, व्यापारी सबै एकतिर हुनुहुन्छ भने उहाँहरू चाहिँ उहाँ लगायतको अन्य धेरै व्यक्तित्वहरू जोडिएर नो केबल कार अभियान सञ्चालन गर्नुभएको छ। र आज एउटा अभियान पनि उहाँहरूले सञ्चालन गर्नु, अभियान होइन, त्यो अनसन सुरु गर्नुभएको छ आजबाट।
हजुर, आजको अंश
यहाँ फिल्डमा बसेर रिपोर्टिङ गर्न हामीलाई नै गाह्रो छ, गाह्रो भइरहेछ।
गाह्रो छ।
त्यसैले एउटा यो होटलको रुममा हामीले होइन कुरा के हो त, किनभने हामीले सरस्वती हेर्दाखेरि जनताहरू भागाभाग छ, प्रहरीको लाठीचार्ज छ, केबल कार बन्नुपर्छ भनेको छ, बन्नु हुँदैन भनेको छ, अनि बुझ्दाखेरि यो सभ्यताको कुरा छ, संस्कृतिको कुरा छ भनिरहनु भएको छ। मेरो इन्टेन्सन नि सर, सरको शुभ नाम भनिदिनु त पहिला।
मेरो चाहिँ कुमार लिम्बू हो,
कुमार लिम्बूजी, मनोकामनामा केबल कार छ, चन्द्रागिरीमा छ, त्यही त त्यहाँ केबल कार भएर के भयो त?
छ, म पनि पुगेको छ।
त्यहाँ मनोकामनामा के धार्मिक रूपले के असर परे जस्तो त मलाई लाग्दैन। भारतबाट मान्छे आउँछन् होइन।
हजुर,
अस्ति योगी आदित्यनाथजी युपीको मुख्यमन्त्रीले के भन्नुभयो भने इन्डियाले आफूलाई, नेपालले आफूलाई टुरिज्ममा इन्डिया बेस्ट फोकस गर्ने हो भने नेपाललाई पैसा कमी हुँदैन भन्नुभयो। तर तपाईँहरूको अभियान त पुरै मैले मेरो अन्तरात्माले भनेको पुरै विकास विरोधी देखियो क्या। त्यो मतलब आउटपुट जिरो। अब तपाईँ भारी बोक्नुहुन्छ होला, तपाईँको भारी बोक्ने खोसियो भनेर आन्दोलन गर्ने के हो कुरो खासमा?
त्यस्तो चाहिँ होइन। अब हाम्रो चाहिँ यो जुन पाथिभरा मुकुमलुङ होइन, हाम्रो अब लिम्बू भाषा र चाहिँ मुकुमलुङ भन्छौँ। मुकुमलुङ भनेको जस्तै मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा। एकदम यो चाहिँ अब त्यो ठाउँ भनेको चाहिँ नि धेरै अगाडिदेखि हाम्रो, धेरै अगाडिभन्दा पहिला पुरानो पुरानो पहिला हाम्रो अब उत्पत्तिदेखि नै हाम्रो उयो अब देवी दर्शन गर्ने ठाउँ होइन। त्यही भएर यसलाई जस्तोको त्यस्तै राखौँ भनेर चाहिँ हाम्रो अभियान हो।
तपाईँहरूलाई कुनै पोलिटिकल पार्टीले, कुनै ग्रुपले परिचालन त गरेको छैन नि?
यसलाई चाहिँ अब त्यस्तो परिचालन गर्ने भए त अब हामी अनि यता ढल्किँदा उतै ढल्किने भइहाल्थ्यौँ नि होइन, तर त्यो खालको होइन। हाम्रो एकदम मुटुदेखि लागेको।
अनि पाथिभरा माताको प्रतिको अधिकार लिम्बूको मात्रै छ।
यहाँ लिम्बू
बाहुन, छेत्री, राई, मगर, तामाङ, मधेसी, थारू तिनीहरूको अधिकार छैन।
सबैको छ, हामी लिम्बूको मात्र भनेको छौँ नि,
तपाईँले अनि खालि लिम्बू भाषा अनुसार संस्कृति अनुसार यसो हुन्छ भनिरहनु भएको छ। अस्ति योगेश भट्टराईजीले के भन्नुभयो काठमाडौँमा भने त्यो कुनै जाति विशेषको पेवा होइन भन्नु।
होइन हामी त्यो उहाँको कुरै नगरौँ न।
हजुर,
उहाँ अब के भन्नु, उहाँहरूले अब भोट हालेको, तर उहाँको कुरै नगरौँ, उहाँ दलाल भइसकेको।
तपाईँले भोट हाल्नुभयो उहाँलाई? उहाँलाई भोट पनि हाल्नुभयो, पछि डन्डा पनि खानुभयो।
हजुर, अब उहाँको कुरै नगरौँ, यस्तो नेताहरूको कुरो गरेर कुराको दुःख भन्ने खालको मात्र भयो कि। अब यो ठाउँ भनेको पाथिभरा एउटा शक्तिपीठ हो, त्यसलाई जस्तोको त्यस्तै हाम्रो अब लिम्बूसँग जोडिएको एउटा उयो हो, त्यही भएर अब त्यसमा अब यस्तो हुन्छ, हजारौँ लालीगुराँसहरू काटिरहेछ। अब त त्यहाँ यहाँ अनि त्यही माथि अब हामीले त एउटा गोरु काट्यौँ भने त लगत हुन्छ त होइन, तर कसरी चाहिँ त्यत्रो लालीगुराँसहरू काट्दाखेरि चाहिँ कानुन नलाग्ने रहेछ होइन पैसाले।
यहाँ त फेरि 26-27 थरीको पनि पाइन्छ भन्ने सुनेको थिएँ मैले। हुन्छ।
यो त पैसाको चलखेल होला त होइन, नभए त लाग्नुपर्ने हो नि होइन।
अनि
हिजो मैले साथीहरूलाई यो तपाईँको ताप्लेजुङ आइरहँदा बाटोमा के सोधेँ भने यो गाई चाहिँ राष्ट्रिय जनावर हो, बाटोमा याक धेरै देखेँ क्या, याक चाहिँ राष्ट्रिय जनावर हो कि होइन भनेर सोधेँ। अनि साथीहरूले मेरो मन माझ्नलाई होइन यो पनि राष्ट्रिय जनावरमै होला अब नछुट्याएको भन्ने होइन, त्यो त कन्फ्युजन जस्तो कुरो हो नि तपाईँले गरेको कुरा चाहिँ।
कन्फ्युजन हो। तर
लालीगुराँसको रुख काटियो भन्ने जुन गर्नुभयो नि यो केबल कार लानको निम्ति
होइन, तर अब त्यो त लानुको निम्ति भए पनि जस्तो तरिकाले भए पनि, तर जस राष्ट्रिय फुल त हो नि,
हो।
गाई गोरु पनि त राष्ट्रिय जनावरै हो नि।
गाई चाहिँ
तर गोरु पनि त काट्नु पाएन नि त, गोरु काट्नु पाइन्छ त? अधिकार छ त? छ छैन नि। गोरु काट्यो भने त थुन्नु त थुन्छ होला नि, कि थुन्दैन? खुल्लामा काट्नु पाइन्छ?
त्यही त। अब तपाईँहरूको आन्दोलन यहाँ चलिराखेको छ होइन, कुनै एउटा व्यापारीले कुनै एउटा कम्पनीले अर्बौको प्रोजेक्ट भनेर अगाडि बढाएको छ, उता पैसा लगानी गर्दाको एउटा प्रब्लम भयो।
पाइएन।
पोलिटिकली जो इङ्गेज हुनुहुन्छ उहाँहरूको भनाइ के छ भने यहाँको मेयरको, उपमेयरको चाहिँ प्रतिनिधि सभा सांसद योगेश भट्टराईजीको कुरा उहाँलाई मात्रै कोड गरेर नभनौँ, अरू अरू पनि प्रदेश सभाको हुनुहोला। विकास हुनुपर्छ, विकासले चाहिँ रोजगार सिर्जना गर्छ, रोजगार सिर्जना भएपछि समृद्धि आउँछ। यो कुरा त सही हो नि, सपाट कुरा हो नि हो।
उहाँको केबल कार बन्यो भने लु कतिजना त्यहाँ रोजगार पाइन्छ?
त्यो त एस्टिमेट होला नि त, जस्तै 10-20 जनाले त कहाँ चल्छ, कमसेकम 1-2 हजार जना।
10 जना 20 जना, त्योभन्दा धेरै। त्यो पनि काम गर्ने त ताप्लेजुङमै त आउँदैन होला होइन, त्यहाँ कहाँ कतादेखि आउँछ होला? ताप्लेजुङमै त त्यो पढे लेखेको इन्जिनियर हरेक त हुँदैन होला होइन, त्यहाँको बटम लाइनहरू दबाउनेदेखि यो बनाउनेहरू होइन, त्यहाँदेखि अब यहाँको त अब यस्तो हुन्छ नि त, यहाँ बनिसकेपछि अब यो बनाउँदाखेरि ताप्लेजुङले न, यो ताप्लेजुङको लगानी पनि होइन होइन, यो कहाँदेखि आएको?
तपाईँलाई पीडा के को हो मतलब?
यहाँ केवल नेपालीको होस् जहाँसुकै होस् यस्तो हुनुहुन्छ।
हाम्रै नेपालीको हो लगानी, चन्द्र ढकाल नेपाली हो त।
यहाँ केबल कार बनाउने कुरोमा पनि नि यहाँको के भन्छ, यहाँको जुन मेयर जस्तै यहाँको कुन कुन मान्छेहरूले बोलिरहेछ नि, बाहिरको मान्छेहरूले बोल्नु भएन भने ठेकेदार चाहिँ कहाँको त? बागलुङ त यहाँदेखि त निकै टाढा होला होइन, त्यहाँको एउटा व्यापारी मान्छेलाई हजारौँको सुरक्षा दिएर यहाँको मेयर पनि बोल्ने, गोली ठोक्छु भनेर बोल्ने, त्यसरी जनतामाथि हामीले उसलाई जिताउनु पर्यो, उसैले त्यसो बोल्नु चाहिँ उसको कतिको अन्याय होला होइन?
ए अहिले जो यहाँको निर्वाचित मेयर हुनुहुन्छ उहाँलाई पनि भोट तपाईँले हाल्नुभयो, योगेशजीलाई पनि हाल्नुभयो, उनीहरूको इच्छा छ तपाईँले गोली खानु पऱ्यो।
मेयर उहाँहरूलाई पनि हालेको, हामीले हालेकै हो।
अब
उनीहरूले चाहिँ अब जनता मारेर बनाउने अरे, बनाउने यो पाराले चाहिँ अब जनता मारेर भए पनि बनाउने खालको हो नि त होइन। जसरी बनाउँछौँ जनतालाई, जसरी धरपकड गर्ने, गोली हान्ने होइन, जसरी त्रसित बनाएर भए पनि बनाउने खालको हो नि त। तर हाम्रो यो जतिसुकै उनीहरूले
ल म एउटा म्याथमेटिकल जस्तै 100 जना मान्छे हुनुहुन्छ यहाँ होइन, यहाँको सोसाइटीमा, त्यो 100 मध्ये 100 जनाले नो केबल कारमा साइन गरिदिन्छ कि त्यहाँ पनि पर्सेन्टेज होला नि त, यस केबल कार भन्ने पनि होला।
हजुर सहीले किन गर्दैन? सबैले गर्छ नि, नो केबल कार भनेर सही गरिहाल्छ नि,
स्योर वडा वडाबाट हस्ताक्षर ल्याएर बुझाउन सक्नुहुन्छ सरकारलाई, त्यसमाथि पनि धुलाई खाइरहनु भएको छ।
किन सकिँदैन? उहाँहरूले त अब यस्तो हुन्छ नि त, उहाँ यहाँ जुन अहिलेको समग्र हामीले सिधै देखिने कुरो भनेको यहाँको जनप्रतिनिधि मेयर,
नाम भनौँ, मेयरको नाम।
सिडिओ अमिर मादेन, सिडिओ यहाँको डिएसपी, उनीहरूको चलखेल हो नि त। नभए सर्वोच्चले 3 दिनभित्र यो के अरे हाम्रो कसुर किन थुनिराखेको भनेर लिखित चाहियो भनेर माग्छ त।
अब तपाईँ
18 जना मान्छे थुनिरहेछ, उनीहरूले नजरबन्द गरिरहेछ, कसैले अरू अब वरपरको मान्छेले भेट्नु दिइरहेको छैन,
अहिले हामी गयौँ भने भेट्न पाइँदैन,
पाइँदैन, हामीलाई पाइँदैन, पाइँदैन, कहाँ पाउनुहुन्छ तपाईँहरूले?
हामीले चाहिँ
त्यस्तो भइरहेछ। आफन्त अब यस्तो तरिकाले अब टाढाको मान्छेले भेट्नु, अब कमसेकम साथीको नाता भाइको नाताले गर्छ नि, त्यति भेट्नु दिइरहेको छैन क्या, त्यस्तो गरिरहेछ। त्यो चाहिँ कतिको अन्याय होला होइन? थाहा छ होला तपाईँहरूलाई, कुनै फुटेजहरूमा आइरहेछ यहाँको त्यो जुन त्यो 10 गते झडप यहाँ गरेको बेलाको त्यो उयोहरू सिसी क्यामेराहरू डाङडाङ फुटाइराखेको देखिन्छ नि, त्यो माथि पुलिसहरूसँग मिसेर भिजिल्यान्टेहरूले मान्छे कुटेर भागेको देखिन्छ नि होइन?
त्यहाँ मिसिया छ।
अनि त्यो चाहिँ अब सरकार र यहाँको भिजिल्यान्टे मिलेको हो कि कस्तो हो तपाईँ आफै भन्नु नि। सबै पैसाकै चलखेल होला त नि, कि केले त्यस्तो हुन्छ? कुनै निष्पक्ष
डेभलपमेन्टको बारेमा, विकासको बारेमा तपाईँहरूको मान्यता के छ भने बरु सडकमा लगानी गरौँ, अरू चिजमा गरौँ, यहाँसम्म आउने वातावरण बनाऊ, केबल कार बनाएर विकास हुँदैन भन्नेमै हो।
केबल कार बनाएर चाहिँ विकास हुँदैन, किनभने चाहिँ केबल कार एउटाले त्यो विकास पनि कस्तो खालको देखिन्छ भनेपछि नि सरकारको लगानी पनि होइन, यो एउटा व्यापारी एउटा मान्छेले पोसाउनु पर्ने हो।
त्यसबाट नेताहरूले कमिसन खाछन्
अब त्यो नेताहरूले कमिसन नखाएको भए किन त्यो 2000-2500 मान्छे लगेर जान्छु, गोली ठोकेर आयो भने बनाउँछु भन्छ, नत्र त्यसो नभन्नुपर्ने त होइन, न त जनताको कुरो सुन्नुपर्ने हो नि त। बनाउने यहाँ ताप्लेजुङमा निकाल्नु पर्दाखेरि अब यसो निस्किँदाखेरि नबनाउने धेरै निस्किन्छ कि बनाउने धेरै निस्किन्छ भन्ने कुरोमा
होइन। तपाईँ नढाँटिकन भन्नु, तपाईँ कुन पार्टीको भोटर हो?
अब भोट भनेको त्यो भनेको
होइन, त्यो राजनीतिक आस्था अहिले जसले प्रतिनिधित्व गर्नु भएको छ त्यतातिर हो कि एगेन्स्ट पार्टीमा छ, के छ?
हामी चाहिँ अब जता राजनीति गरिरहेको छ उनीहरूकै पार्टी हो कि, तर अब
तपाईँ एमालेकै भोटर हो?
त्यतातिर नजाउँ होइन, त्योतिर नजाउँ, तर पनि अब यहाँको जनताहरूले मार्नु त भएन नि त होइन।
फेरि विकास पनि त रोक्नु भएन।
विकास रोकिएको छैन हामीले, विकास गरोस्, यहाँदेखि अलाङचुङकोलाई जाने बाटोहरू ठुल्ठुलो बनाओस्, यहाँदेखि उता पिच रोड बनाएर अहिलेसम्म यहाँ कच्ची बाटो छ, पुलहरू बनेको छैन, त्यहाँतिर लगानी गरोस्, स्कुलहरू बनेको छैन, यहाँको हस्पिटलहरू हामी एउटा सुत्केरी जन्माउनु त उयो गराउनु त एउटा फिदेन ताप के अरे बिर्तामोड उता लानुपर्छ, झापा लानुपर्छ भने यहाँको हस्पिटलहरू राम्रो राम्रो बनाओस् न। यहाँको अब जस्तै अब यो के अरे सिटी स्क्यान, टाउकोहरू स्क्यान गर्नुपर्दा, कुनै अब अपरेसनहरू गर्नुपर्दा एउटा एपेन्डिसाइट यहाँ अपरेसन गर्दैन।
तपाईँ लगायत जस्तै अहिले यहाँ आन्दोलनकारी साथीहरू कति सङ्ख्यामा हुनुहुन्छ?
हामी त यहाँ त धेरै छौँ,
सबै
सबै आन्दोलनकारी नै गर्ने।
जनता यदि 100% छन् भने प्रहरी त सङ्ख्या कमै छ, प्रहरीले दमन गर्नु नपर्ने।
उहाँहरूले अब यस्तो हुन्छ नि त, अब प्रहरीहरूले दमन किन गर्दैन भने चाहिँ उहाँहरूको यहाँदेखि यस्तो कस्तो गरिरहेछ, ताप्लेजुङकै प्रहरीहरू मात्रै यसपालि थुप्रिएको थिएन नि त, इलाम, पाँचथर, यहाँ ताप्लेजुङ पनि जुन शाखाहरू छ नि, ढुङ्गे साँगु, यता सिनाम, उहाँको सशस्त्र जुन पुलिसहरू सबै यहाँ झिकाएको हो नि त त्यो बेला।
ए
अनि उताको त्यसो त्यहाँको सबै यो एउटा व्यापारीको लागि दुनियाँ जताततैको खनाउनु त पाइएन होला नि। त्यसैले गर्दा राज्य नै लागिरहेछ हामीले दबाउनुको लागि होइन, हाम्रो आवाजहरूले दबाउनुको लागि।
ठिक छ, मैले
हामीले जस्तै के भन्नुहुन्छ अब उनीहरूले यो जसो आन्दोलनमा हुनेहरूलाई समातेर
अब उहाँको कुरा सुनिसकेपछि चाहिँ म चाहिँ केबल कार बनाउनुहोस् नै भनेर चाहिँ भन्न सक्दिनँ, किनभने अब आस्थाको कुरा हो। कसैलाई पिँढीमा खान मन लाग्छ बसेर, कसैलाई चाहिँ टेबलमा खान मन लाग्ला, त्यो उनीहरूको अधिकारको कुरा हो होइन। तर यो कुनै जात विशेषको पेवा पनि होइन, होइन?
होइन, यो हामीले जाति हाम्रैको मात्र भनेको छौँ न त, सबैको आस्था धर्म
रोक्न त सबै आउनु पर्यो नि त। त्यसो भए खालि लिम्बूले मात्रै।
रोकिरहेछौँ, सबै आइरहेछ, लिम्बू मात्र होइन यहाँ अरू पनि आइरहेछन्, छेत्री बाहुनहरू पनि छ, इन्दिरा धौराली भन्ने सुन्नुभयो होला, उहाँहरू आइराख्नु भएको छ, अहिले साना पोखरामा परिराख्नु भएको छ।
खैर खैर जोस् प्रतिभा र माताले कल्याण गर्नु सबैको। यसमा म धेरै डिबेट गर्न चाहन्न अब।
हस्।